बर्थडे भयो हामी बाल्ने हो।
ल ल, ह्याप्पी बर्थडे। त्यो हामी तिनजना मात्रै मनाएको क्या। र हेलो नमस्ते सबैजनालाई। अनि आफ्टर लङ टाइमपछि भिडियो खिच्दैछु। म चाहिँ अहिले घान्द्रुक आएको थिएँ, यहाँ घान्द्रुक महोत्सवमा यसो काम गर्न, यसो खाना बनाउन। त्यही हो, भिडियो ग्याप हुनुको रिजन आज गरेर फिफ्थ डे, अनि आज घान्द्रुकको यहाँको महोत्सव चाहिँ आज लास्ट दिन हो। अनि भोलि स्टाफहरूलाई खानाहरू बनाएर भोलि ब्याक टु पोखरा जान्छौँ। त्यही हो। अब भिडियो खिच्न नि अप्ठ्यारो लाग्छ क्या सबैको अगाडि। म चाहिँ यहाँ काम गर्न आएको के अरे, आज लास्ट दिन, अनि आज गेम अनि लास्ट लास्ट छ, सबैको फाइनल फाइनल छ। यहाँ केटीहरूको चलिरहेको छ फाइनल। फाइनल हो कि सेमी थर्डको लागि? यो थर्डको लागि होला, यो त थर्डको लागि होला कि फाइनल अहिले हुन्छ होला। केटाहरूको नि भइसक्यो थर्डको लागि, फाइनल हुन्छ। अनि यता हिजो बरु भेडा जुधाइहरू, टन्ने गेमहरू भएको थियो। त्यो ठेला खै ठेला भइसक्यो। अनि राति भएपछि नाचगानहरू हुने रहेछ। अनि आज खै सिङ्गर आउँछ भन्छ के अरे, आफू त हेरिनँ त्यस्तो लोकगीतहरू त, मस्त गएर सुत्ने म त। पास्ता बना भनेको छ के अरे, हजुर इटालियन टाइपको बनाइदिनु पर्ला जस्तो छ। अब सामानै त्यति छ, चिज पनि रहेछ। अब खानासाना बनाउँछु, खाजा चाहिँ बनाइदिन्छु। यो चाहिँ मेरो फर्स्ट लट पास्ता भयो, आफ्नै स्टाइलको इटालियन पास्ता। अझै एक बाटो बनाउन छ अझै। ए कहिले बनाएको थिएन, आजै बनाइदिएँ इटालियन पास्ता आफ्नै इमेजिनेसन गरेर। जस मिठै भयो रहेछ, चिज सिज हालिदिएको त। चाख्नुहुन्छ पास्ता? चाख्नुहुन्छ?
फेरि पुग्छ। एक लट मात्रै फुटेको।
ट्राई गरेको कि कस्तो हुँदो रहेछ भनेर चाख्नु न।
मिठो भयो, बहुत मिठो भयो।
अलि अलि नुन अलि युज गरौँ न नि अलि।
ठिकै हुन्छ बाबु, फेरि मिठो भयो। के?
मिठो आमा। होइन, यो त विदेशीहरूले यस्तै खान्छ क्या, त्यति नुन हाल्दैन, हल्का गुलियो गुलियो टाइपको हुन्छ। अब अर्को लटमा गर्छु म, नुन धेरै हाल्छु, नुन अलि हाल्छु। चिज सिजले अलि नुनिलो बनाउँछ, अलि नुन अलि। ल, यता चाहिँ गेम हुँदैछ अब फाइनल। रोटी बनाउँदैन आमा आज? रोटी।
पास्ता छ, पास्ता खाँदैछ, के रोटी खाने?
र अहिले चाहिँ कामसाम सक्यो के अरे, अब भोलि लास्ट एकचोटि यहाँको स्टाफहरूलाई बनाएर खुवाउनुपर्छ, त्यसपछि ब्याक टु पोखरा। अनि यता चाहिँ प्रोग्राम भइरह, खै कलाकारहरू आएको हुन्छ के अरे, को को अब। र अहिले चाहिँ म रुममा आएँ के अरे, अनि आज लास्ट थियो म यहाँ घान्द्रुक महोत्सव अहिले पनि भइरहेको के अरे, म त आएँ के अरे। अनि भोलि अब यहाँको स्टाफहरूलाई हुन्छ नि, अब यहाँको स्टाफहरूलाई बनाएर खुवाएर भोलि ब्याक टु पोखरा जान्छु। अनि हल्का रेस्ट गरेर त्यसपछि नयाँ नयाँ कन्टेन्ट ल्याउनु ट्राई गर्छु के अरे। अब टाढा जानुहुन्थ्यो, अब चुनावको टाइम पनि छ, अनि त्यो भएर अब यसो चुनाव सकेपछि मात्रै अब टाढा जाने सोध्छु के अरे। त्यही हो, अब सानोतिनो कन्टेन्टहरू दिन्छु यो चुनाव नसकेसम्म। अब यता काम गरेको भिडियो खिच्दैन हुन्थ्यो, अब काममै व्यस्त हुने, बिजीको बिजी, अनि त्यसले खासै केही नै खिचेन। अब भोलि यसो एउटा भाइले गाउँ घुमाउँछु भन्दाखेरि के अरे, अब भोलि भेट्नुपर्छ। ल त्यो भन्दै ल सबैजनालाई गुड नाइट। ल भोलिको भ्लगमा भेट्नुपर्छ। ल बाई, भोलि भेटौँ ल।
अब अर्को वर्ष पनि यसरी नै फेरि आएर योभन्दा अलिक नमिठो धेरै बारी है।
अब यहाँ बाबाहरू बिहा पनि आउनुपर्छ अरे।
यो चाहिँ यो कपमा हामीलाई सम्झिँदै है, फेरि धेरै अरू नसम्झ्यौ, हामीलाई सम्झेर चिया खाने है बिहान। हजुर।
बिहानको चिया र पा यसमा खाने।
गाडी भाडा नि त्यहीँ छ।
अहिलेको गाडी भाडा।
होइन, गाडी भाडा नि छ अरे ठुलो दाइ, अस्ति गाडी भाडा नि छ अरे।
सबैजना खुसी छ हामी। खाना मिठो खुवायो, साह्रै मिठो पनि नबनाऊ, तिमीलाई धेरै नपिट है।
अर्को जानु जानु जानु।
फाइनल्ली पोखरा पुग्यो। म चाहिँ कति 6 दिनको लागि भनेर काममा गएको थिएँ घान्द्रुक महोत्सवमा। अनि हिजो सक्यो, अनि आज स्टाफहरूलाई बोलाएर खाना बनाएर अनि ब्याक टु पोखरा आएको। यस पोखराको हालत यस्तो भएर रहेछ। अब यति भनेपछि अब धमिरा उठ्छ। यो भनेको सिजन सुरु भयो भनेर सङ्केत दिएको। अब राम्रो राम्रो भिडियोहरू आउँछ। अनि आज कालेको बर्थडे पनि छ, अनि उता अब काले घर गएर अब कालेको बर्थडे सेलिब्रेट गर्न जान। त्यही हो। खास काममा चाहिँ म, बा, आमा अनि आन्टीहरू गएको थिएँ क्या खाना पकाउन, अनि आमाहरू चाहिँ रोटीहरू हाल्न गएको थियो। अब त्यही हो, अब र अब अहिले काले घर गएर भेटौँला। ल अहिले चाहिँ म यहाँ काले घर पुगेँ, अनि यहाँ बर्थडे बोय। ल ह्याप्पी बर्थडे काले।
धन्यवाद।
ए म होइन, मैले म त thank you भन्नु लाग्यो।
ए जस आउन साथ
बर्थडे विस गरेँ यार।
ल आउन साथ केटाहरूले जस्तो हुन्छ नि माछा खुवाउने भयो सित्तनमा चाहिँ। ल
जुनीले बिहानबाट बेलुकासम्म भेट्ने बेरसम्म त बर्थडे विस गरेँ नि त्यसले।
जुनेलाई थाहै थिएन क्या।
बर्थडे पार्टी चाहियो चाहियो मात्र भन्ने विसै नगरिकन
भाइ पार्टी खाएपछि बल्ल ह्याप्पी बर्थडे भन्ने हो नि त, कहाँ भन्ने त अगाडि नै। अनि
जुनेलाई बटाएर खुवाइदिन्छ झन्।
राखिराखेको पनि सोचेर
त्यस्तो क्या
ए भनिदिइहाल्यो नि त लाज, अघि भन्नु पर्ने नि प्र्याङ्क गर्ने हुन्छ जुनेलाई।
डल्ले आएको।
ए
होइन, त्यस्तो पार्टी त होइन, त्यस यत्तिकै हल्का बसेर खाने मात्रै, पार्टी सार्टी त गरेन।
यतिकै
खासमा भने झरीले आज च्यालेन्ज हानेर के नाटक भएको यो।
म झन् त्यत्रो ग्याप हानेको थिएँ, झन् ठ्याक्कै 6 दिन भएको थियो। 6 दिन घान्द्रुक चाहिँ केही खाएको थिएन, आज एक दिन नखाएको ठ्याक्कै गौतम बुद्ध बन्थ्यो के अरे। बर्थडे भनिदिइहाल्यो, तर खान होला रेडबुल खानु पर्ला जस्तो।
रेडबुल खानुला नि।
ए जुनेको काम त हिजो सकेन ढुक्क
ढुक्क तेरो आज खै फिसिङ गएको यस्तो भयो हालत।
ठिकै छ। जस अब घान्द्रुकमा नि भिडियो खिच्नुहुन्थ्यो, अब उता अब बाघ अगाडि भिडियो खिच्न लाज लाग्ने होइन, क्यामेरा खिच्न लाज लाग्ने, आमा उता रोटी पोल्दै अब अनि आमा भएको त खिच्नुहुन्थ्यो क्या, जस मिल्थ्यो नि त। अब बाघमा त टर्मै मिल्दैन।
कस्तो काटेको हाम गरेर जुने
अनि
कुन अनि त्यो फाल्नुपर्छ नि सबै मसलाको त।
यस्तो भुँडीहरू कि
करङ्गे त साइजकै परेर रहेछ त, हुन त के साइज भन्ने, पहिला धमिरामा के अरे उसमा के अरे लेउमा पर्दा त
यो त रिलिज हान्ने माछा क्या खास भने।
अर्को जुनीले रिलिज गर्ने मान्छे दिन्छ, दिन पायो त है जुने
पार्न साथ गाडी न्याक्क पारिदिइहाल्छ त्यो माछा चाहिँ, टोक्ने सक्ने दाँतले
टोक्नी सोक्नी गर्छ।
अघि टोकेर मारिदिएको नि यो नि राख्नु
चाहिँ खरायो दाँतले जस्तो टोकेर मार्छ चाहिँ।
अघि यो नि टोकेर मारिदिएको नि यहाँ के यो नि यहाँ न टोकिदिएको त दाँतको ढामे क्या।
त्यो त मलाई पनि थाहा नि, नेटमा राख्छु नेटमा राख्छु भनेर त मरिरहेको नि। ल आजलाई सित्तन यही हुने भएन। भोलि चाहिँ भोलि त धमिरा उठ्छ होला, पानी पऱ्यो
उड्यो हुन्थ्यो भनेको के अरे
जाडो पनि जाडो भयो है आज त।
उड्यो भने त।
बिहान कुहिरो लाग्यो अरे, कुहिरो लाग्दा उड्दैन फेरि, म सिधै भनिदिन्छु।
उड्न पनि सक्छ नि कुहिरो लाग्यो।
आज जुन त गाउँ जाने होइन फेरि चुनावमा भोट हाल्न,
घन्टीमा हाल्छ नि, घन्टीमा।
गाउँमा घन्टी छ होइन, होइन घन्टीले हाल्नुपर्छ नि छैन, जस राम्रो मान्छेलाई दिए भयो कि
आज त सबैजना त्यही हो,
के पार्टीहरू दिने र मान्छे व्यक्ति होइन।
च्याट्ट नुहाइ धुवाइ गरेको होइन, च्याट्ट सेन्ट सेन्ट छर्राएर नयाँको कपडालाई यसो हेर्दाखेरि च्याट्ट राम्रो देख्यो भने त्यसलाई हालिदिने।
ठिकै छ, जस घन्टीले जित्यो भने राम्रै हो।
जुने त खास एमाले कठोर फ्यान होइन र।
एकदम केपी बा मुर्दाबाद भन्ने खालको। त्यस्तो भन्नुहुन्न यार, मलाई पनि त्यो रतन कार्की जस्तै उस गर्छ भने खतम फेरि यार।
तर मलाई होइन अरूभन्दा होइन च्यासीले भन्थ्यो नि त, हाम्रो उसको टुर अस्ति हामी के अरे रारा तालको थियो नि त, त्यो केपी बा एक वर्षभन्दा धेरै बाँच्दैन भन्थ्यो त, त्यसले ठ्याक्कै सही भन्थ्यो कि होइन, बाँच्नु त होइन, त्यसको पार्टी कुर्सी चाहिँ बाँचेन कि। भिडियोमा आयो नि त त्यो रक्सी हान्दा पानी भन्थ्यो नि त, त्यो केपी बा एक वर्षभन्दा बाँच्दैन भनेको भन्नु चाहिँ त्यसले सही भनेको चाहिँ कुर्सी बाँच्दैन भन्नु खोजेको रहेछ कि।
त्यसले भन्यो नि।
कहाँ छुटेर गएको छ त?
ल अब बनाएर खाऊँ न त अब।
पानी झिक्यो त पर्छ।
यहाँ बाल त
म फ्ल्यासै बालिदिन्छु नि।
ए दिमाग हेर कस्तो हानेको।
ओए लास्टै सानो सानो बनाइस् कि जुन तैँले?
अनि खाने नै सानो हो त, अनि ठुलो त घाँटीमा अड्किन्छ त अनि है। आइदिएन रहेछ काले
भोलि केटाहरूलाई मैले धमिरा उठ्छ है, केटाहरू ढुन्ढुरमा जानुपर्छ न, सातो सुमनको र कालेको
अहिले।
धमिरा सेयर उठ्छ भोलि ढुन्ढुरमा जानुपर्छ है भनिदिएको त।
तर धमिराबाट अन्त काले पर्छ कि है, ठुल्ठुलो असार पर्छ कि, ठुलो गाना खेल्नुपर्छ।
ल अब हाम्रो असल एकै फ्याँक गऱ्यो नि, एकै जिउले गरे हुन्छ त्यो त सिङ्ने
हो कि
सिँगे गर्दा अनि डाइरेक्ट अनि एउटा सिधै मुखमा जाँदो रहेछ नि, दुइटा गर्दा दुईचोटि हुन्छ नि मुखमा।
दिमाग लगाएको रहेछ उनीहरूलाई।
दिमाग लगाएर मैले
बरु पाँचवटा बनाइदिनु बरु।
ल म त फ्राई साई गर्दिनँ, म त हेर्दै हेर्दै पकाउँदा पकाउँदा भक्क उल्लो आज।
यही खोजेको। किन कपडा देखाले के पिस गर्नलाई
आज त आज नै आज त बर्थडे बोयले बनाएर खाने।
आज बर्थडे बोयले बनाउनु अब बर्थडे बोयले मार्ने, बर्थडे बोयले ल्याउने खुवाउने है। अझ
धेरै कसले मारेको भन्न,
धेरैले तल पर्ने ठाउँ छोडेको कसले भन्नु बरु?
मैले तलैबाट मारेँ नि पहिले।
ल अब जाउँ।
ल पानी खानु त ल।
तल त मैले मारिसकेको थिएँ तिनवटा।
बर्थडेमा आफै बाल्ने हो।
ए
ह्याप्पी बर्थडे
ल ल ह्याप्पी बर्थडे।
एक्लै होइन बाल्ने उता आउनु पर्ने ठाउँमा ह्याप्पी बर्थडे भन्ने हो त नि, हामी तिनजना मात्रै के उता होइन ह्याप्पी बर्थडे भन्ने थियो सबै।
के हामी तिनजना मात्रै मनाएको क्या? के ल्याउनु? Happy birthday to
Happy birthday to you, happy birthday to you.
हेर
happy birthday बाबा ना।
अनि यो त कसरी त नि
ननस्टप बोलेको छ तिमीले भ्याइन क्या यो त हेर्ने
है?
के हो है?
यो त के हो सकिसक्यो त,
यो त भ्याइसकेको त।
के गरेको? ए
सकिन्न त के हो यो? खतरा रहेछ त।
ए बल्ल सक्यो। ल अब ल के काट्नु पर्यो?
खासै बर्थडे त मनाउने होइन, त्यही घरकोले ल्याइदिएर कि
बर्थडे विस गरेँ, अब त खाना पाउँछ होला नि मैले नै।
कहाँ हाल्छ नि।
बर्थडे विस नगर्छ भने त मलाई केही नदिने कि।
पहिले चुत्ता हानिदिउँ न भन्ने आउने यतिकै बर्थडे विस पनि नगर्ने, अझ चुत्ता हानिदिउँ भन्ने।
ल ल ल घरको ठुलो मान्छेहरू बोलाउनु पऱ्यो नि त पहिला।
ल आउनु ल।
मुख खोलाउँदैन
खै म खुलाइदिन्छु पहिला यसलाई।
ल
ल खा। बर्थडे भयो पहिला आफू पो खाएको उता आमा गएको है।
खासै खाना हुन्न कि। ल अब त ढ्याप ढ्याप खुवाइदिने ढ्याप।
कस्तो लजाउने लजाउने मात्रै पऱ्यो, सबै भाग्यो कि। ल ल
सब भाग्यो, क्यामेरा देखेर लजायो सब।
म त नि म त लजाउनै फेरि।
केक होइन, केक केक
ल
ल ल ल
केक काट्छ नि, हामीलाई पनि थाहा नै थिएन है।
मलाई थाहा छैन मैले के काट्छु भनेर। ल भक्क ल ढ्याप ठुलो बाइट ल।
यो के हो कि पानी परेर आएको क्या? ए खाना पारेको कस्तो कस्तो खाएको नि के गर्नु
भोक लागेको थियो
त्यही भोक लागेर हो।
अनि घान्द्रुकबाट भोकै आएको नि।
खै एरिन कता गयो? एरिन भयो
एरिन
सब भागिरहेको मान्छे।
ल
ल अब हामी मात्र खाना पाएको छ खाने।
आम काले केक
म खाइदिन्छु ल।
ए यसले नि होइन कस्तो हानिदिएको।
एरिन ल, एरिन ल, एरिन एरिन ल, एरिन बाबालाई।
ल
ल
कत्रो खुलाइदिएको छु।
खाइदिनु काले अनि बुढीलाई।
केक ल्याउने मान्छे चाहिँ गायब छ।
ल
ल भयो ल।
ल ल
भयो, अहिले बन्द गरिदिउँ भयो। अब पार्टी गर्नुपर्छ कालेको बर्थडेको। ल
जुने जुन मलाई पनि थोरै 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 केक काटिदिउँ न, थोरै केक काटिदिउँ न। आज न बच्चामा केक खानलाई अरूको बर्थडे कुर्न पर्थ्यो।
कापी र कलम हातमा लिएर क्या अझ गिफ्ट फेरि।
5 रुपियाँको कपी कलम आजकल त खानै मन लाग्दैन क्या।
त्यही भएर खाइरहेको छ।
हामीसँग चारचोटि खाइसक्यो क्या होइन?
त्यही भएर खान मन लागेन क्या।
ठिकै छ, अब हल्का जलपानी खाऊँ अनि घर जानुपर्छ।
सानो काटिदिन्छु त्यो भयो यहीँ रहेछ, त्यसलाई सानो धेरै खानु न अब भयो ल।
दाँत झर्छ हेरेन।
भयो पुग्यो,
बाई गरिदियो, बाई गरिदियो,
पुग्यो पुग्यो, ल
धेरै नै भएछ। ए छ्या,
जुनियरलाई बाई गरिदियो,
बाई। अब ल हाइफाई गर्ने यस्तो, ल
हाइफाई गरिदियो त, हाइफाई
ल
छिटो, ल ल
हाइफाई छिटो
ल
छिटो
डराएन क्या
ल ल ल
छिटो,
डर आयो।
ल
ल फेरि हात त यस्तो भयो क्या।
खानेले नि भएको थिएन।
ल ल ल
ल चेस ल चेस ल, भक्ति आएको खुसीमा कामबाट
चेर्स ल। घान्द्रुकबाट कमाएर ल्याएकोमा अरे कि।
अब चाहिँ फिसिङ भ्लग आउँछ है, समीर गुरुङ रिटर्न भन्छ अब।
खै माछा चाख्दैन म त माछा।
चाख्दैन चाख्दैन असला
टाउको त खान्न, टाउकै पर्छ त। के टाउकै पर्छ त?
के हो गायब छ त पुच्छर त यो खाइदिउँ न जुनीले मारेको करङ्ग नि।
ए जुनले पारेको हो,
ल
अनि तैँले त त्यो भिडियो एडिट गर्ने बेला हेर है,
के लाउनु पर्दैन है।
है है के एउटा भिडियो एडिट गर्ने होइन,
के हाल्छ तैँले? तैँले बनाखा ल बनाउनु बना तैँले।
बनाएर राखिदियो कि।
फेरि जुनीले त फेरि भिडियो क्यामेरा अन गर्छ बोलिदिन्छ कि फेरि हरिले। हुन त बनी फर्स्ट फर्स्टमा अरे कहाँ भक्तहरूले चिउरिया ए टोटस टोटस दिएको पछि त कहाँ सपिङ ब्याग निस्किन्छ।
अनि मलाई त्यति साह्रो नभन्दा म त भर्खर सिक्दैछु।
ल ठिक छ ठिक छ केटाहरू। अब जुने चाहिँ कहिले जाने भोट हाल्न?
भोट हाल्न अब मुड हो, अब 5000 दियो भने हाल्दैन नि जान्न।
5000मा बिकेको जुने भने चाहिँ त्यस्तो।
होइन यस्तो नि त एमाले काङ्ग्रेसले 5-5 हजार दिन्छ, अब भोट त फेरि अर्कैलाई हालेर आउने नि त फेरि।
जुनै अब हामीसँग यहाँ बियर माछा चिउरा मासु भात खाँदा त बिगेको छैन हामीसँग, जब भ्लग बनाउनु जाऊँ भन्दाखेरि जुनेको रेटै बढेछ।
5000 बिग्ला दिएछ, दिनबाट लाख लाखको बिट्टा,
एउटा बियर खाएको एउटा नाक टाल्यो, अब यो बियर खाँदा दुईवटा नाक टालिने होला।
मलाई अब सुत्नु पर्ला जस्तो भयो, उस भयो कि झन् चिसोले कि मेरो अस्तिबाट टालेको त।
मेरो झन् अघि झन् ठिकै थियो नि त, एउटा खाएको एउटा नाक टालियो, यो खाने दुईवटा नाक टालिने होइन। अब राति भएपछि मुखले सास फेरेर सुत्यो होला।
त्यसको माथि भुस्न पऱ्यो नि।
शीतन
के हो त मलाई मात्रै क्या
जुनै अब घरल हो होइन,
गरल जरल
त्यति साह्रो नभन्ने अस्ति धन्दाले अरू भएको छैन हतार हत्ती नै छ सतोला नभन्नु।
नखाम भने है फेरि भागमा अर्को चिज खानै पऱ्यो, अब के गर्ने गाह्रो के।
डक्सीमा भ्लगै चल्दैन भन्छ मान्छेले अहिले त। होइन के हो त्यस्तो जडिया नि होइन क्या, फेरि अकेजनमा खाने, फेरि अकेजन फेरि दिल्ली परिदिन्छ, फेरि त्यो भएर पनि गाह्रो परेको कि।
मलाई त मिल्दै आउँछ कि है फेरि रक्सीलाई दुःख लागे पनि खाइदिएछ, खुसी भयो भने खाछ, टाइम पास नभए नि खाइदिएछ है,
अब ठिकै खाइ।
टेन्सन भयो नि थाहा छ
गाह्रो छ।
भन्दाखेरि हप्ताभरि त्यस्तो परेको परेको हुन्छ क्या टेन्सन।
आज झन् खाना ठ्याक्कै आज नखाएको भए मेरो ठ्याक्कै एक हप्ता हुने कि, ठ्याक्कै गौतम बुद्ध भन्ने दिन हुन्थ्यो नि अनि कालेको बर्थडे होइन। म त असला खाना आऊ भन्थेँ, म त आउँदिनँ होला थाकेको छ भनेको त आज मेरो बर्थडे नै हो कि भनेको, कहाँ बर्थडे त जस्तो मिस गर्ने भनेर आइदिएको कि यत्तिकै टाइम पास गरेँ भनेर जुन लिन आइहालेँ अरे ट्याक्क भन्नुभन्दा अगाडि।
यस्तो भएको थियो कि खास कुरा के भयो भने चाहिँ जुनीले आएर थाहा पाएको मेरो बर्थडे भन्ने घरमा आएर पार्टी पार्टी भन्दै थियो। त्यहाँपछि जुनीले म भक्तलाई लिन जान्छु है, लिएर आउँछु भने अब के भन्ने त नि अनि ल आइज आउनु त भनिदिएँ नि मैले नि।
खाना खाना भन्दा भन्दा सकिन लाग्यो, तिम्रो गफ सकेको छैन, मेरो खानेकुरा सकिदियो।
जुनै हानेको हाने त बिज अघिसम्म नि केही नहाल्नु म खान्न अब म ढुस्स भए भन्दै थियो कि फेरि एक लड हालेको फेरि हानिदिइसकेको थियो कि जुनीले।
अब त सक्दैन।
ल अब यति खाएर अब दुईवटा नाक टालेर सुत्नु पर्ला नि अब घर गएर।
दुइटा भन्दैछ अझ उता प्लास्टिकमा त्यहाँ।
छ ला मुख पनि टालिने भयो।